यहाँ झडप भइरहेको छ, आम्ने सामने भएको छ। यहाँ खुट्टा प्रहार हुन सक्ने सम्भावना देखिएको छ। एकदमै ठुलो। दर्शकबिन, यति बेला यो गोगली सडक खण्ड चाहिँ निकै नै तनावग्रस्त छ र बिहान मात्र एउटा अत्यन्तै दुखद घटना घटेको छ।
अपराधी चाहियो यहाँ, हान्ने बाइकवाला हो, त्यति कुरा मात्रै हो हाम्रो माग।
अपराध चाहियो यहाँ।
के अरे ल्याएर लट्ठा देखाएर लट्ठाले हानेर चार्नु होला, लट्ठाले केही गर्नु होला, तर के भने हान्नु होला, हामीलाई घाइते बनाउनु होला, तर के भने न्यायोचित कुरो हाम्रो घरको अगाडि चाहिँ के अरे अन्याय भइरहेछ, अत्याचार भइरहेछ।
बाबु यता लट्ठाले हान्छ र हामी डराउन, हामीले हानिँदैन, ढुङ्गा पुरा हान्छ, लोला लोहिया लागेको
उहाँहरूले सरहरूले जवाफ दिन सक्नु भएको छैन कि के भन्नुहुन्छ भने अपराधी त ऊ हो अरे, ट्रकवाला अरे। ट्रकवाला अपराधी कसरी हुन्छ? हान्ने बाइकले हानेर ट्रकभित्र छिराइदिने भने बाइकलाई बचाउन खोज्नेहरूले ट्रकलाई अपराधी भनेर भन्ने हुन्छ।
भन्यो।
एकजना व्यक्तिलाई ट्रकले किचेर घटनास्थलमै मृत्यु भइसके पछाडि यहाँका स्थानीय र आफन्तीजनहरू निकै नै पीडा र
यहाँ केही सबुत नै थिएन कि। अनि मेरो दादाको चप्पल त्यही छ, हेर्नुहोस् हेर्नु।
सब मेटाइएको छ, सब मेटाइएको छ मम्मी।
अनि हामी आउनुभन्दा अगाडि लास लैजाने हो, यस्तो गर्ने हो। पुलिसवाला हुन् भनेर कि तिनीहरूको इन्सानियत छैन, मन छैन र तिनीहरू पनि, तिनीहरूको छोराछोरी पनि त भोलि यस्तै गरेर मर्ला नि। यस्तो सबुत मेटाएर हुन्छ? हामीले त न्याय चाहियो कि। हेर्नुहोस्, जस्तै पनि हामीले न्याय दिलाइदिनुहोस्।
हो न।
मेरो एउटा मात्रै दादा हो।
हामी यहाँ घटना भएको केही घटनास्थलतर्फ चाहिँ लाँदैछौँ र यहाँका केही स्थानीयसँग पनि हामीले कुराकानी गर्नेछौँ। खास गरी भन्दा कसरी घटना घटेको भन्ने विषयमा अलि हामी स्पष्ट क्लियर हुन चाहन्छौँ। यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँ टायरहरू राखिएको छ।
यो यस्तो घटना गराइएको छ।
यस्तो माटोले पुर्न पाइन्छ?
घटना चाहिँ
यो कस्तो हो? यो कहाँको नियम हो? यो यही हो घटनास्थल भनेको यही रहेछ।
अग्निसम्म गिदी पनि यहीँ थियो, गिदी यहीँ थियो यता न।
अहिलेसम्म हामीलाई थाहा छैन क्या यो यस्तो भएको छ भने। यहाँनिर कोइरपानीको एकदम राम्रो मान्छे हो, पढ्न भाषा जापानिज भाषा पढ्न जानु लागेको घोराइ, अनि भाषा पढ्ने जापानिज भाषा पढ्न जानु लाग्यो।
भाषा पढ्नुहुन्थ्यो।
एउटा बाइकले हानिकन अर्को बाइकले उ छुट्याइकन ट्रक आइन यो साइडमा जानु लाग्यो,
यो साइडबाट जान लागेको छ आफ्नो साइडदेखि, यो ट्रक आएर छ उताबाट बाइकले त्यो ओभरटेक गरेर आउने बेला
अर्को उता अर्को बाइकले आइकन ओभरटेक, उताबाट ऊ घोरैबाट आउनु घोरै आउँदै गरेको, यताबाट अर्को बाइक घोरैबाट यतातिर जाँदै गरेको, यताको बाइकले ठक्कर दियो नि सुन्नु, यता
ट्रक चाहिँ लमै जाँदै गरेको अथवा घोरै आउँदै गरेको
ठक्कर दिएर यतातिर जाँदै गरेको अनि ट्रकको आफ्नो मान्छे मर्ने मान्छे गए।
बाइक ठक्कर दिएर ट्रक अर्को गएको थियो। मान्छे गएर त्यो सबभन्दा यहाँ
देख्न सक्नुहुन्छ। प्रहरी प्रशासनको निकै ठुलो सङ्ख्यामा चाहिँ यहाँ आएको छ र जहाँनिर घटना भएको थियो त्यहीँनिरबाट हामी लाइभ दिइरहेका छौँ। यहाँ चाहिँ
यो यस्तो सबुत मेटाएछ यहाँनिर। यो यस्तो सबुत मेटाउन यिनीहरूलाई यो अधिकार यहाँ यो यस्तो घटना गराइएको छ।
यहीँ हो,
यस्तो माटोले पुर्न पाइन्छ?
घटना चाहिँ यही।
यो कस्तो हो? यो कहाँको नियम हो?
हजुर यहीँ हित्ती अग्निसम्म गिदी पनि यहीँ थियो, गिदी यहीँ थियो यता न।
यो यही हो घटनास्थल भनेको यही रहेछ। अहिलेसम्म हामीलाई थाहा छैन क्या यो यस्तो भएको छ भने। यो मरेको जिउँदो हामीलाई थाहै छैन।
हजुर थाहै छैन मान्छेलाई,
अब यहाँ के भएको? अब खोइ कहाँ छ निशान?
तपाईँहरू आउँदाखेरि यो माटोले
यहीँ थियो, यहीँ माटो पुरिसकेको थियो।
यस्तै थियो, यस्तै थियो। सबुत पुरै मेटाइएको छ यहाँ, सबुत मेटाइएको छ। अब त्यो लासलाई उठाइकन उहाँ घरै लगिएको छ मुर्दा घरमा, घरको सम्बन्धित मान्छेलाई थाहा छैन।
देखिन्छ भनेर सबै रफा दफा गरेको छ, यो मेटाइएको छ।
अनि आफन्तीजन कोही आएको छैन यहाँ, आफै लापरवाही छ सर यहाँ। यो अब लापरवाही धेरै लापरवाही छ।
उहाँको बारेमा अलिकति भनिदिनुहोस् त। उहाँ चाहिँ यहीँ नजिकैको भन्ने
यहाँनिर कोइरपानीको एकदम राम्रो मान्छे हो, पढ्न भाषा जापानिज भाषा पढ्न जानु लागेको घोराइ, अनि भाषा पढ्ने जापानिज भाषा पढ्न जानु लाग्यो।
भाषा पढ्नुहुन्थ्यो।
एउटा बाइकले हानिकन अर्को बाइकले उ छुट्याइकन ट्रक आइन यो साइडमा जानु लाग्यो,
यो साइडबाट जान लागेको छ आफ्नो साइडदेखि, यो ट्रक आएर छ उताबाट बाइकले त्यो ओभरटेक गरेर आउने बेला
अर्को उता अर्को बाइकले आइकन ओभरटेक,
ट्रक चाहिँ लमै जाँदै गरेको अथवा घोरै आउँदै गरेको?
हजुर
उताबाट ऊ घोरैबाट आउनु घोरै आउँदै गरेको, यताबाट अर्को बाइक घोरैबाट यतातिर जाँदै गरेको, यताको बाइकले ठक्कर दियो नि सुन्नु, यता बाइक ठक्कर दिएर ट्रक अर्को गएको थियो।
ठक्कर दिएर यतातिर जाँदै गरेको अनि ट्रकको आफ्नो मान्छे मर्ने मान्छे गए,
मान्छे गएर त्यो सबभन्दा यहाँ दोषी भनेको
सुरुमा चाहिँ बाइक एक आपसमा
बाइक थिचेको।
बाइकले
हजुर
ठोकियो, अनि ठोकिँदाखेरि उछिटिएर चाहिँ
ओभरटेक गर्ने बेला, ट्रकले ओभरटेक गरेर आउने बेला त्यो घोरैबाट आउनेले
उछिटेर ट्रकमा गएपछि ट्रकले अब इमर्जेन्सी ब्रेक हान्दाखेरि कहाँ लाग्छ र होइन, नलागेको हुनाले च्यापियो। मरिसकेपछि अब यहाँ अब लगभग आधी हित्ती नै छ चौकी, 10, 16, 14 मिनटसम्म यहाँ नलगेको मान्छे 14 मिनटसम्म यहीँ रहेछ ऊ मान्छे होइन।
10 मिनट लाग्दैन यहाँनिर आउन, 15 मिनटसम्म यहाँ केही कोही आएको थिएन अरे यहाँ।
मरिसकेको मान्छेलाई अब लास्टमा 14 मिनटपछि लगेर त बाँच्दैन ऊ।
आयो पुलिस आएर हेरेर
जब टाउको सबै गिदी रेलिया छ, सबै मरिसकेको मान्छेले त लगेर काम भएन नि त।
त्यति बेला तपाईँ यहीँ हुनुहुन्थ्यो अथवा के थियो? तपाईँहरू
म हल्का अगाडि थियौँ, हामी पछि आएको।
ए पछि आउनुभयो, आउँदा के देख्नुभयो ठ्याक्कै?
हजुर आउँदाखेरि त हामीले मान्छे लगभग आधी घन्टापछि आउँदाखेरि केही पनि थिएन मान्छे यहाँ लगभग 14 मिनटपछि सबै लगिसकेको थियो।
यस्तै थियो अरे सबै, केही पनि नि सबुत सब मेटाइएको छ कि सबुत भन्ने कुरा केही छैन यहाँ, सब मेटाइएको छ यहाँ।
हजुर यहीँ सब मेटाइएको छ।
यस्तो यस्तो यो यस्तो गर्ने यो कहाँको नियम हो? यो सबुत मेटाउने मान्छे मरे मान्छे लगेर घर यहाँ घरको सम्बन्धित व्यक्ति नआइकन यो मुजुलका बाँध्नु छैन, घरको सम्बन्धित व्यक्ति आउनु छैन यहाँ। आफ्नो बाउआमा कता छ इष्टमित्र मान्छे नबोलाइकन जिउँदै मान्छेलाई अरू मरे मान्छे लगेर लासमा उहाँलाई घरै लगाएर राख्ने यो कहाँको नियम हो यस्तो? यो सबुत किन मेटाएको? यो यहाँनिर चौकी हुँदा हुँदै चौकी कि टाढा भइदियो भन्नु।
आदेश आइसक्यो, नत्र हामी ढुङ्गा मुढा गर्न तयार छौँ रे।
को गर्ने ढुङ्गा मुढा?
बाटो खोल्ने भनेर हामीलाई धम्की दिइरहेछन् कि तिनीहरूले।
गयो जस्तो मान्छे के नारायण गोपाल, नारायण भूषाल गयो जस्तो मान्छे कता गयो? फोन गरेर
न्याय चाहिँ नपाउने बाटो चाहिँ खोल्ने
बाटो खोल्ने होइन, हाम्रो ज्यान गयो तल, हामीले बाटो खोल्ने
न्याय चाहियो, हामी न्याय खोल्दैनौँ बाटो।
बाटो खुला कुरा यहाँ वार्तामा बस्नुपर्छ। अनि यहाँ कारबाहीमा यहाँ यो सबुत मेटाउने व्यक्तिलाई यहाँ ल्याउनु पर्छ।
युवकको ज्यान गइसके पछाडि यो तनावग्रस्त सिर्जना भएको हो। यो गोगली चोक नजिकै गोगली चोक लिएरै घटेको घटना र बाटो खुलाउनको लागि भनेर प्रहरी प्रशासनले कासन पनि दिइरहेको छ र यहाँका स्थानीयहरूले बाटो खुलाउन मान्नु भएको छैन। स्पष्ट रूपमा आफ्नो आन्दोलन, स्पष्ट रूपमा आफ्नो माग पुरा नभएसम्म यहाँका स्थानीयले आन्दोलन गरिराख्ने एउटा माग राख्नु भएको छ हामीसँग। यस विषयमा हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी दिन खोजिरहेका छौँ।
पनि कारवाही गर्छौँ, त्यसले त्यस्तै गरेर हामीलाई मारिकन त्यो लास किन उठायो त्यहाँबाट, माटो किन हाल्यो
हाम्रो उपस्थिति बिना लास किन उठाइयो, माटो हालेर किन पुरियो?
अलि भर्खर म भनिरहनु भएको छ, को हो त्यो?
त्यहाँ? त्यो हुङ्गा पुलिसलाई यहाँ निकाल्नुहोस्, यहाँ त्यो को त्यो बोल्ने कुरा गर्ने।
भर्खर म भन्नुभएको छ।
अनि
2 मिनटमा पुलिस चौकी छ, 15 मिनटसम्म बाइकवाला ढलेर उठ्दासम्म किन पकडेन? पकडेर लुकाएर राखेको छ।
त्यो माटो हाल्नु पुलिस लास लाग्दैन, बिरालो मारे त्यहाँनिर बिरालो
कुकुर मर्यो, बिरालो मर्यो,
कुकुर बिरालो मारेको ठाउँ त्यो मान्छे मारेको ठाउँमा, मान्छे मारेको ठाउँमा माटो हाल्ने पुलिस जिल्ला यिनीलाई कसले दिएको अधिकार हो?
माटो हाल्दा
यिनको कहाँको अधिकार हो त्यो? यिनको घरका व्यक्ति मरेको त्यहाँ लास श्रम नभएका अरू
लास किन उठाइयो अनुपस्थितिमा?
यिनलाई होइन होइन होइन, यिनलाई अब मर्त्याल भरिकन आगो लगाइदिनु यिनलाई पनि।
घेरा हालेर त्यहाँ मान्छे
त्यहाँ हो गर्ने बुजुर्ग बानी त्यहाँ पुलिस छ, सबुत पुलिस। पुलिसलाई यहाँ स्वयं पुलिस झिक्नु पर्छ यहाँ।
यहाँ मुख्य कुरा यहाँ के छ भने यो बाइक जसले चलाइरहेछ नि त्यो मान्छेलाई प्रशासनले बचाउन खोजिरहेछ, यहाँ अन्याय गरिरहेछ। त्यसले गर्दाखेरि वास्तविक अपराध गर्ने त बाइकवालाले हानेर ट्रकमा पसाले हो, तर के भनिएको छ यहाँ भने ट्रकमा लाई मात्रै दोषी देखाइएको छ, बाइकले हानेर ट्रकभित्र पसायो।
पुलिसलाई पनि माटो हाल्ने पुलिसलाई
किन त्यो बाइकवाला चाहिन्छ? जबसम्म पाइन्न त्यतिसम्म दमन गर्नुहोस्, अत्याचार गरेर अन्याय गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, तर वास्तविकता त्यो हो।
दमन गर्न पाइन्न यहाँ, अन्याय गर्न।
न्याय हामीलाई चाहिएको के हो भने बाइकवाला अपराधी चाहियो यहाँ, अरू केही पनि चाहिएन।
बाइकवाला चाहियो, पुलिस पनि चाहियो त्यो बाटो
त्यसले गर्दाखेरि त्यो बाइकवालालाई यो हो यसरी चाहिँ के अरे हान्यो भनेर नभनेर प्रशासनले लुकाउनु खोजिरहेछ, छुपाउनु खोजिरहेछ। फेरि त्यो अन्याय गर्नु भएन, अपराधी चाहियो यहाँ, हान्ने बाइकवाला हो, त्यति कुरा मात्रै हो हाम्रो माग, अरू केही पनि छैन माग।
यिनलाई लुकाउनु पर्यो, अपराध चाहियो यहाँ।
यहाँ पैसा मागेको छैन कसैले, कसैले केही यहाँ चाहिँ कुनै इस्यु बनाएको छैन। त्यसले गर्दाखेरि ल्याएर लट्ठा देखाएर लट्ठाले हानेर चार्नु होला, लट्ठाले केही गर्नु होला,
बाबु यता हेर्नु।
लट्ठाले हानिन्छ अरे, हामी पनि डराउन, हामीले हानिन्छ अरे, ढुङ्गा मुढा हान्ने लोला लोटियाले आगो लगाइदिनु।
तर के भने हान्नु होला, हामीलाई घाइते बनाउनु होला, तर के भने न्यायोचित कुरा हाम्रो घरको अगाडि चाहिँ के अन्याय भइरहेछ, अत्याचार भइरहेछ, उहाँहरूले सरहरूले जवाफ दिन सक्नुभएको छैन कि के भन्नुहुन्छ भने अपराधी त ऊ अरे, ट्रकवाला अरे, ट्रकवाला अपराधी कसरी हुन्छ? हान्ने बाइकले हानेर ट्रकभित्र छिराइदिने अनि बाइकलाई बचाउन खोज्ने उहाँहरूले ट्रकलाई अपराधी भनेर भन्ने हुन्छ?
भन्ने हुन्छ।
अन्यायपूर्ण काम उहाँहरूले गर्ने, अनि त्यसपछि आएर यो मान्छे खेरेर चाहिँ के अरे उहाँहरूले लट्ठी हानेर चाहिँ हान्नु न लट्ठी के हुन्छ, लट्ठी हान्नु चाहिँ खेद्नुहोस् खेद्नुहोस् लट्ठी हान्नुहोस्, तर हामीले बोल्ने कुरो सही सत्य
बाइकवाला किन बचाइरहेको छ त्यहाँ? मारिदिनु
आतङ्कवादी गर्न पाउन्न, हामी स्वतन्त्र हौँ, हामीले पुलिस हामी कोही डर्ने छैनौँ।
हान्नु तपाईँले हान्नु होला, खेद्नु होला,
अब हेर्नुहोस्, हामी कम छैनौँ, अब हामी आक्रोशमा छौँ, जनता आक्रोशमा आउँछ। अब यिनी पुलिस हामीले केही रोक्नु सक्दैन यहाँ। अब जब पार्लियामेन्ट हिजो काभ्रेमा भइसक्यो भने यो चाहिँ हाम्रो पुलिस के गर्छ यहाँ?
जनता आक्रोश
के यतापट्टि यत्रो मिल्ने मार्न सक्छौँ हामीले?
8-10 जना
किन लुकेर हिँड्ने यहाँ?
पत्रकार खाइकन कोही नगएका।
यस्तो होइन, कानुनमा सबै आउनुपर्छ, कानुन सब मान्छे आउनु पऱ्यो क्या। यिनीहरू लुकाएर के गर्छ यहाँ?
भन्दा यहाँ लुकाउन नखोजियोस् के, अपराधीलाई लुकाउने प्रयास गरिरहेछ क्या यहाँ?
अपराधी बचाउने प्रयास गरिरहेछ क्या अपराधीलाई त।
यहाँ प्रष्ट देखिरहेछ के भने उहाँहरूले जवाब किन दिनुहुन्न? अपराधीले किन बचाउन खोज्नुहुन्छ उहाँहरूले?
अपराधी बचाउने
जो बाइकवाला हो ऊ या त ठुलो हैसियतको मान्छे हो, या कुनै न कुनै हिसाबले उहाँहरूले बचाउन खोज्नु भएको छ, त्योभन्दा अरू केही पनि होइन।
यिनीहरू लुकाएर हिँड्नु, सबै लुकाएर हिँड्नुले
त्यो के छ भने उहाँहरूले पनि मानिरहनु भएको छ, जो यहाँ हाम्रा चाहिँ के अरे पुलिस प्रशासनहरू आइरहनु भएको छ, उहाँहरूले पनि सोचिरहनु भयो होला, तर बोल्न सक्नुहुन्न, उहाँहरूको बोल्ने हैसियत छैन, किनभने लुकाइएको छ क्या यहाँ, प्रश्न देखिरहेको छ, उहाँहरू जवाब दिनु बोल्न सक्नुहुन्न, हामीसँग कुनै विषयमा छलफलै गर्न सक्नुहुन्न।
किन लुकाइछ बोल्नु, लुकाइसकेको कारण बोल्छ यिनीहरू। यिनीहरू पैसा खाइसकेको छ नि त। अब
अनि लट्ठी लगाएर चारजना मात्रै भनेर हुन्छ?
हैसियत नभएकोले बोल्न जागिर किन खाने?
चारजना लट्ठीले खेद्नु न, जनतालाई खेदेकै हो। तपाईँहरू पनि एउटा नेपाली जनताको छोरा हो।
यिनीको कुरा हामीले
सबै जनतालाई खेद्ने र यहाँका चाहिँ के अरे दलालहरूलाई, बदमासहरूलाई, फटाहरूलाई संरक्षण गर्ने काम न तपाईँहरूको काम हो। अरू के पेसा गर्नुभएको तपाईँहरूले? नगर्नुहोस्। तपाईँहरूले हाम्रो विरुद्ध नआउनुहोस्। हामी तपाईँहरूको विरुद्ध पनि छैनौँ, हामीले अन्यायपूर्ण कुरा उठा पनि छैनौँ।
तपाईँहरू कति बेलादेखि चाहिँ आन्दोलनरत हुनुहुन्छ? कति बेला?
हामी लगभग 7-8 बजीदेखि
8 बजेदेखि।
तपाईँहरूको स्पष्ट माग के भएपछि मात्रै आन्दोलन रोकिने?
आन्दोलन, जसले बाइकले ल्याएर चाहिँ त्यो भाइलाई हानेर चाहिँ के अरे गाडीभित्र घुसाएको छ त्यो मान्छे पत्ता लगाउनु पर्यो। त्यो मान्छे पनि 15 मिनट 20 मिनटसम्म यहीँ बसेको छ।
अनि त्यो घटना कसले मान्नु त्यहाँ घटना?
पुलिस प्रशासनले कसरी देखेन, कसरी पत्ता लागेन त्यो बाइक? त्यसलाई संरक्षण गर्न खोजिएको छ, त्यसलाई बचाउन खोजिएको छ, त्यसलाई बचाउन पाइँदैन।
घटना कसरी घट्यो भन्ने सन्दर्भमा अलिकति संक्षिप्त जानकारी दिनु त सर।
घटना चाहिँ के अरे यताबाट बाइक गइरहेको थियो, गलत साइडबाट ओभरट्याक गरेर उसले जाने क्रममा त्यो बाइकले अरू यहाँको भाइको बाइकलाई हान्यो। हानिसकेपछि त्यो घटना त्यो बाइक चाहिँ बाइकको भाइ चाहिँ त्यो ट्रकभित्र पस्यो। ट्रक हो होइन, अगाडि आफै चलाएको, तर उताबाट रङ साइडबाट आएर हान्नेले हान्यो।
बाइकमा सवार रहेका भाइ पछाडि बसेको
हानिसकेपछि त्यो चाहिँ के अरे ट्रकभित्र पस्यो, किच्यो। ट्रकको पनि कुनै दोष छैन, ट्रकलाई दोषी भन्न मिल्दैन, एउटा संयोगवश भयो होइन। बाइक ठोक्यो, हो बाइक ठोक्यो, बाइक ठोकिसकेपछि त्यो चाहिँ के अरे ट्रकभित्र पस्यो, त्यो ट्रकभित्र किच्यो, ऊ चाहिँ भाग्यो, भगाइयो।
बाइकले ठोक्यो, बाइक ठोक्यो, ट्रक आफ्नो हान्यो। अनि त्यो बाइकवाला कता छ त्यसलाई पत्ता लागेन अहिलेसम्म, त्यसलाई लुकाइयो
चालक भगाइयो,
हो अब भगाइयो
भगाइयो।
बाइकवालालाई भगाइयो, अहिलेसम्म झिकेको छैन बाइकवालाले यहाँ,
भन्नुपर्छ कि अब चाहिँ भाग्यो पनि भन्नुहुन्न।
बाइक चाहिँ भाग्यो होइन,
अहिलेसम्म लुकाइरहेको छ अहिलेसम्म यहाँ।
अनि अरू के गर्ने, बिहान कोही पीडित पक्ष नआउँदै लास
तर ट्रक चाहिँ सम्पर्कमै छ अहिले।
ट्रक सम्पर्कमा छ र प्रशासनले के भनिरहेछ भन्नुहुन्छ भने प्रशासनले दोषी त ट्रकवाला हो, किच्या त ट्रकले अनि
उठाएर अनि
त्यो ट्रकलाई भने यहाँ ट्रक होइन, बाइकवाला नै हो।
ल्याएर भित्र हालिदिएपछि ट्रकले के गर्छ? ट्रकलाई दोषी देखाउने र बाइकवालालाई बचाउने संरक्षण गर्ने कुराहरू यहाँको प्रशासनको मुख्य निकाय र मुख्य नेतृत्वले गरिरहनु भएको छ। हामीले त्यो सुनिरहेछौँ। त्यो सुनिसकेपछि हामी यो गाउँका मान्छेहरू, यो ठाउँका मान्छेहरू पनि उहाँहरूको पक्षमा हामी प्रतिबद्ध भएर लागेका छौँ।
बजीतिर स्कुल जान्छु होइन ट्युसन पढ्नको लागि। अनि म 7:30 बजीतिर समथिङ प्रिन्सिपल सरले मलाई घरसम्म छोडिदिनु भयो। म आउँदाखेरि चाहिँ पुलिसहरू निकायहरूले चाहिँ यहाँ के मैले आएँ अनि यहाँ हेर्दाखेरि माटोले पुर्नु भएको थियो कि। अनि दादा चाहिँ सधैँ जापान जाने भनेर जापानी भाषा पढ्न जानुहुन्छ। अनि त्यही हो, मलाई तबसम्म केही पनि थाहा छैन। हेर्नुहोस्, एक्सिडेन्ट भएको थियो भनेर मलाई केही पनि थाहा छैन, मलाई कसैले केही भनेनन्।
आज यिनीहरू एक्सिडेन्ट भएको ठाउँ पनि रगत पनि छैन, केही छैन त्यहाँनिर।
अनि म यहीँबाट गएँ, यहाँ जानु मैले एक्सिडेन्ट भएको जस्तो पनि देखिनँ कि।
सब पुरिसकेको थियो त्यहाँ, त्यो
हेर्नुहोस्,
अब हामी नबोलौँ त बहिनी बोल्छ।
आधी मिनटपछि म यहाँदेखि आएको छु। एक्सिडेन्ट भयो कि के भयो मलाई केही पनि थाहा छैन, यहाँ केही सबुत नै थिएन कि। अनि मेरो दादाको चप्पल त्यही छ, हेर्नुहोस् हेर्नु।
सब मेटाइएको छ, सब मेटाइएको छ भन्दा नि।
अनि हामी आउनुभन्दा अगाडि नै लास उठाएर लैजाने हो, यस्तो गर्ने हो, पुलिसवाला हुन् भनेर कि तिनीहरूको इन्सानियत छैन, मन छैन र तिनीहरू पनि तिनीहरूको छोराछोरी पनि त भोलि यस्तै गरेर मर्ला नि। यस्तो
लठी ल्याएर जनता हान्न समाजलाई हान्न आएछ पुलिस, यस्तो गर्छ
पुलिसकै मान्छे छ यो लुगा खाएको।
हो नि। यिनी आज नाबालक, अब मेरो छोरी रोगिन छ, त्यसलाई कसले पाल्ने हो? अनि यिनी पुलिसले सरकारले पठाए जसरी आछन्, मान्छे हान्न आउन्। यो हाम्रो दाङमा निसाफ छैन, दङ्गाली जनता लाटो छ, केही गर्न सक्दैन भनेर यिनी पुलिस यस्तो गरे हुन्। हाम्रो निसाफ भएन, हामीले निसाफ खोजेका छौँ। प्रभु महाराज हाम्रो निसाफ गरिदिनुहोस्, हाम्रो लास हामीलाई यहीँ चाहिएको छ, हामीले लास यहीँ खोज बुझ्ने, हामीले लास जाति मर्या उति बुझ्ने हामीले हाम्रो लास, हामीले सबभन्दा हामीले त्यो लास लगेर लुकाउनु पाइन्न।
यिनीको लाइट सार बेलामा लगाइदिने जिउँदै
हाम्रो हामीले देखेका पनि छैनौँ त्यो बाबु कसरी मर्या छ, कसले मारिदियो, केले मारिदियो।
त्यो मरेको ठाउँ निशान छैन, काती मारेको त्यो
बिहानै लगेर मुर्दाघाटमा हाल्दैछन् त नि, बिहानै लगेर मुर्दाघाटमा हाल्दैछन् अनि
यता आइज रे,
त्यहाँ। अनि त्यो मारेको ठाउँ त्यो सबुत मेटाउनु पाइएनसम्म त्यो सबुत मेटाउने पुलिसले पनि यहाँ झिक्न पर्छ। यत्रो हामीले अघि त्यहाँ एउटा बलर त्यहाँ देखेको छैन म अहिलेसम्म।
आज यहाँ सबुत मेटाएको छ, त्यस्तो पनि गरेर हुन्छ।
त्यहाँ मुजुल्का बाँध्नु छैन, त्यहाँ मुजुल्का नबानेर जनतालाई न सम्बन्धित व्यक्ति नआइकन त्यहाँ मुजुल्का नबानेर लास उठाउने त्यसलाई कसले दिएको अधिकार त्यो पुलिसलाई?
मुचुल्का बनाएर
त्यही भनेर पठाएको सरकारी वहाँबाट यिनलाई मारे कस्तो हुन्छ, यिनलाई मार्ने त्यस्तो माटो पर्ने हो यिनलाई पनि।
यिनीहरू त नेताको पछि पछि लाग्ने मात्रै हो।
अहिले
यदि यस्तो गर्दैन
लाठीचार हान्ने देखाएको त्यसले लाठीचार यिनलाई आगो लगाएर त्यो जलाइदिन्छौँ हामीले, आगो यिनलाई आगो लगाइदिन्छौँ हामीले। पेट्रोल ल्याउनु गएर म आगो नलगाएर हुन्न कि नि, यिनी ऊ होइन नि धम्काएका घरका परिवारले व्यक्तिगत घरको सम्बन्धित
घरका परिवारलाई
छैन यहाँको कहाँको आएको
व्यक्ति नआइकन त्यहाँ सब मेटाइएको छ, त्यहाँ लास उठाइकन घोराइ लगाएको छ। त्यहाँ घरको मान्छेले कसैले त्यहाँ लास देख्न पाएको छैन।
मुर्दाघाटमा लगेर राखेको छ लास लगेर।
त्यहाँ त्यो छोरो कस्तो छ, भाइ बहिनी यहाँ चाहिँ हामी सबै दिदी बहिनी त्यसको हाम्रो छोरो हो त्यो। त्यो कस्तो अवस्थामा भयो, कसरी त्यो कस्तो घाइते भएको छ कि त्यो पछि मरेको छ कि त्यसको त्यसलाई हेर्नु छैन, त्यसको चोटपटक कहाँ चोट लागेको छ, के गरेको छ, लग्यो त्यसलाई त्यहाँ लगेर त्यो बिरालो मरेको त्यहाँनिर त्यहाँ ठाउँ सबुत मेटाउनु दिनु कसले दिएको अधिकार?
बिचरा
अनि
यता आएर बोल्नुहोस् बाबु, यता आएर बोल्नु। बोल बोल नानी, बोल बोल।
ट्रकवालाको दोष छैन, बाइकवाला बाइकवाला चाहियो, बाइकवाला चाहियो,
जहिले पनि ट्रकवाला के बाइक एक्सिडेन्ट भयो जहिले पनि ट्रकवाला, कहिले मान्छेले सोच्दैन कहिले बाइकले पनि बाइकवालाले कारले पनि ठोक्न सक्छ भनेर, जहिले पनि गाडी ट्रकवाला सधैँ पनि
बाइकवाला चाहियो। अनि त्यो के भन्छ नि त्यो
सबुत मेटाउने पुलिसले पनि यहाँ झिक्नु पर्छ माटो हान्नेलाई।
लास उठाएर राख्ने पुलिसलाई चाहियो यहाँ हामीलाई।
बिहान 6:30 देखि 7 बजेको ड्युटीमा को को पुलिस थिए तिनीहरूलाई तुरुन्त कारवाही हुनुपर्छ, जिगाउनु पर्छ।
लास उठाउने त्यो 7 बजीसम्म ड्युटी गएको थिए पुलिसहरू थियो नि, सब पुलिसले झिक्नु पर्यो, यहाँ कारबाही पनि हुनु पर्यो। यहाँ पहिला हाम्रो सामान ल्याउनु पर्यो तिनलाई।
हाम्रो
यिनलाई गोली ठोक्नुपर्छ, ढुङ्गा हान्छौँ।
तिनलाई हाम्रो लास किन उठाए?
हामी डर्ने छैनौँ, हामी पैसा डराउनु छैनौँ।
बिना मान्छे नभएर, सम्बन्धित व्यक्ति नभएर लास उठाउन पाइन्न यहाँ।
अब बुझ्नु किन सबै कानुन छ नेपालमा पनि, हामी पछि घट्नेवाला छैनौँ जनता।
लास उठाउन पाइन्न।
यिनी पनि हामी पब्लिक धेरै छ यहाँ।
हामी डराउनेवाला छैन।
तिनीलाई लास उठाउने अधिकार छैन नि।
हेर्नुहोस्, यिनी माथिको लास पनि कसरी लग्यो यहाँबाट?
कसले दिएको अधिकार त्यो? यिनले नका यिनका बाउका हुन् तिनी हो नि।
एउटा बच्चा थियो यहाँ। होइन, डरेको हाम्रो
लास किन उठाइयो, माटोले किन
लास
पब्लिक हो क्या,
सबुत
सबभन्दा
नेपाल डर्ने पब्लिक हो
पुरियो,
लास उठाइएको छ यहाँ, त्यो सबुत
क्या।
तिनवटा कुरा गल्ती छ।
मेटाइएको छ।
सबुत किन लास उठाइयो, सबुत मिटाइयो, बाइकवालालाई किन लुकाइयो, बाइकवालालाई किन, तिनवटा कुरा चाहियो हामीलाई यहाँ।
तिन सबुत किन मेटाइयो, लास किन उठाइयो, सम्बन्धित व्यक्ति नभएर बाइकवाला किन लुकाइयो? अनि तिनवटा कुरा यहाँ हामीले सामेल हुनु पर्यो। त्यो सबुत मेटाउने त्यो पुलिसले पनि निकाल्नु पर्यो, त्यो लास उठाएर लाउने को त्यसलाई पनि यहाँ ल्याउनु पर्यो,
हामीलाई पैसा पनि चाहिएको छैन, केही चाहिएको छैन। हामीलाई
बाइकवाला कारवाहीमा आउनु पर्यो।
अनि त्यो बाइकवाला कारवाही हुनु पर्यो।
बिहानका 7 बजीतिर खटेको।